लु अब चाहिँ म मेरो आफ्टरनुनको लागि चाहिँ हो यो माछा बनाइराख्ने छु होइन, किनकि छिटो छिटो पकाएर चाहिँ म उयो जानुपर्छ नि त दोकान हो। सो त्यही भएर आज चाहिँ म यसको रस बनाइदिन्छु भट्टाभट फ्राई गरेर होइन। अनि दादाले चाहिँ भित्र ओछ्यानहरू बेडहरू मिलाइदिनु हुँदैछ। आजको मेरो लन्च चाहिँ यो छ होइन। अनि दादाको लागि चाहिँ यो बनाइदिन्छु निङ्गुरो हो। अन्त उसले चाहिँ त्यो माछाहरू खाँदैन अरे नि त, सो त्यही भएर खाँदिनँ भनिरहेछ। अनि उसलाई चाहिँ म यो बनाइदिन्छु निङ्गुरोको सब्जी होइन। अब चाहिँ भट्टाभट बनाइहाल्छु, बनाएर चाहिँ रेडी भएर त्यही जानुपर्छ दोकान हो। दादाले चाहिँ भित्र बेडहरू मिलाइदिनु हुँदैछ हो। एकैचोटि डल्लो बनाइदिएको ब्ल्याङ्केट, ला लु हेर्नु न ब्ल्याङ्केट मिलाइदिएको अरे। ला भएन हौ त्यो, हेर्नु भएन त्यो, हेर न डल्लो बनाएको। आयो। लु साथीहरू, यहाँ मैले चाहिँ 12 बजेको लागि पनि रेडी गरिसकेको छु होइन। यो चाहिँ आज चाहिँ मैले माछाको रस बनाएँ होइन। अनि दादालाई अर्कै सुप पनि बनाइदिँदैछु हो, बिट गाजरहरूको। अनि यो भने निङ्गुरोको सब्जी बनाइदिएको छु यी हो। यो चाहिँ दादालाई, उसले चाहिँ खाँदैन माछा मासु, अहिले खाएको छैन नि त, सो त्यही भएर हो। अनि यहाँ छ, यसमा चाहिँ मैले रस बनाएको आफ्टरनुनको लागि हो। अब चाहिँ मेरो पाकिहाल्यो भट्टाभट। साथीहरू, अब चाहिँ मैले सबै कामहरू सकेँ होइन। अनि म चाहिँ रेडी भइसकेँ हो। रेडी भइसकेर पनि अब चाहिँ म दोकान गएको होइन। हेर्नु न मेरो कपाल त पुरा झरेको छ कि, यस्तो पातला भएको छ टुप्पोमा। अनि सबै काम पनि सकेँ, 12 बजे लन्च पनि बनाइसकेँ होइन। अनि अब चाहिँ म निस्केको। सो हुन्छ, अहिले भेट्छु तपाईँहरूसँग। ल पनि लानै पर्ने अरे हो, कराएको कराएको गर्छ। त्यो सबै लुगाहरू पनि धोइसकेर चाहिँ गएको है साथीहरू म चाहिँ हो। लु हिँड। आजको दिन चाहिँ यस्तै छ, घाम लागिरहेको छ मजाले हो। हेर्नु घाम, आमामा दामी दिन भइरहेको छ। लु हिँड अगाडि, यहाँ अगाडि हिँड। कस्तो लाग्छ हौ, हेर्नु न टिलिलिली घाम लाग्यो। अब चाहिँ म आइपुगेँ दोकानमा हो। हिजो चाहिँ गइनँ बोरिङ लागेर हो। सो अब चाहिँ म आइपुगेँ।